केपीसँग भीम रावलको सिगौरी भन्छन् 10 बुँदे सहमति एक तारे होइन 11 तारे बिगुल हो। प्रधानमन्त्री देउवा स्कटल्याण्ड जानु अघि कांग्रेस नेता पौडेलको जलवायु परिवर्तन सम्बन्धी सुझाव। अल्पत्र पर्यटकको उद्धार गर्न गृहमन्त्रीको निर्देशन। विश्व ब्याङ्क र मुद्रा कोषको संसदीय सञ्जालको बोर्ड सदस्यमा गगन् थापा निर्वाचित। सत्ता गठबन्धनको बैठक लगत्तै प्रधान न्यायाधीशको निवासमा किन गए प्रचण्ड? एमाले स्थायी कमिटी बैठक बस्दै स्थानीय तहको अधिवेशनबारे छलफल हुने। राजनीतिमा होमिँदै रमेश खरेल गणतन्त्र मान्ने, बिचौलियामा प्रदेश नमान्ने। बाढी प्रभावित क्षेत्रको अध्ययनका लागि प्रधानमन्त्रीको टोली 2 दिने भ्रमणमा निस्किए। मुख्यमन्त्री अल्पमतमा बागमती प्रदेश सभा बैठकमा एमाले उपस्थित नहुने। कुमार पौडेल इन्काउन्टर प्रकरण पूर्व गृहमन्त्री बादल र पूर्व आइजिपी खनालको नाम हटाएर जाहेरी दर्ता पूरक निवेदन दिने तयारी। आफ्नो सरकारलाई मान्यता दिन तालिबानद्वारा अन्तर्राष्ट्रिय समुदाय समक्ष अपिल। अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको आन्तरिक विवाद मिलाउनका लागि गरिएको 10 बुँदे सहमतिको कुनै औचित्य नभएको बताएपछि पार्टी उपाध्यक्ष भीमबहादुर रावलले त्यसको काउन्टर दिएका छन्। पार्टीलाई एकताबद्ध बनाउन गरिएको 10 बुँदे सहमतिलाई ओलीले 3 महिनापछि औचित्यहीन भएको बताएपछि रावलले सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै ओलीलाई काउन्टर दिएका हुन्। पार्टी बचाउन गरिएको 11 तारे बिगुल भएको बताउँदै यदि यो कार्यान्वयन नभए पार्टीलाई ठूलो क्षति हुने रावलको संकेत गरेका छन्। 10 बुँदे सहमति कार्यान्वयन गरेर अघि बढ्ने भन्दै माधव कुमार नेपाललाई साथ दिएका 10 जना नेताहरू पार्टीको विवादलाई सुल्झाउने भन्दै विभाजनमा लागेका थिएनन्। तर ओलीले बुधबार बागमती प्रदेशको प्रदेश कमिटी बैठकलाई सम्बोधन गर्दै आफूहरूले बनाएको पार्टीमा आफ्नो काम गर्ने भन्दै सहमतिको औचित्य समाप्त भएको बताएका थिए। त्यस लगत्तै उपाध्यक्ष रावलले ओलीलाई ठण्डा दिमागले सोच्न आग्रह समेत गरेका थिए। 10 बुँदे सहमति एक तारे होइन, पार्टी एकता बचाएर देशहितको लागि बचाइएको 11 तारे बिगुल हो। यसको धुन संस्थागत भइसकेको छ। सबैले ठण्डा दिमागले सुन्नु स्वास्थ्यका लागि लाभदायक छ, ट्विट गर्दै रावलले भनेका छन्। ओलीले माधव कुमार नेपाल पार्टीमा रहन्छन् भनेर सहमति गरिएको भन्दै उनी नै नरहेपछि त्यसको कुनै औचित्य नभएको बताएका थिए। गृहमन्त्री बालकृष्ण खाँडले लगातारको वर्षापछि आएको बाढी पहिरो र डुबानका कारण अल्पत्र परेका विदेशी नागरिक पर्यटकलाई उद्धार गर्न निर्देशन दिएका छन्। गृहमन्त्री खाँडले विपदका कारण ठाउँ ठाउँमा फँसेका विदेशी नागरिकको यथाशक्य छिटो उद्धार गर्न आज बिहान नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेनालाई निर्देशन दिएका हुन्। लगातारको वर्षापछि आएको बाढी पहिरो र डुबानमा परेको नागरिकको खोज, उद्धार, पुनर्स्थापना तथा राहत वितरणमा निरन्तर लागिरहनु भएको छ। अब नेपाल भ्रमणमा आएका अन्य मुलुकका नागरिकहरू अल्पत्र परेको खबर आइरहेको छ। उनीहरूको उद्धारमा पनि विशेष ध्यान दिनुहोला, गृहमन्त्री खाँडले भने। वर्षाका कारण हिमाल आरोहण लगायत विभिन्न क्षेत्रमा घुम्न गएका पर्यटक अल्पत्र भएको समाचार सार्वजनिक गरिएको छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले जलवायु परिवर्तनबाट हुने क्षति घटाउनतर्फ नेपालले विश्वको ध्यान आकर्षण गराउनुपर्ने सुझाव दिएका छन्। यही कार्तिक तेस्रो साता बेलायतको स्कटल्यान्डमा संयुक्त राष्ट्रिय संघ जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ। त्यसमा नेपालका तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुँदैछन्। त्यसलाई लक्ष्य गरी कांग्रेस नेता पौडेलले सामाजिक सञ्जालमा लेखेका छन्। बेलायतमा अर्को महिनामा हुने पक्षीय राष्ट्रहरूको सम्मेलनमा नेपालले हाम्रो जस्तो पहाड मुलुकमा जलवायु परिवर्तन जन्य क्षति न्यूनीकरणका सवालमा विश्वको ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। जलवायु परिवर्तनका असर दिन प्रतिदिन बढिरहेको भन्दै उनले केही महिना पहिले सिन्धुपाल्चोकको मेलम्ची खोला, मनाङ लगायत स्थानमा बाढी पहिरोले खर्बौं क्षति गराएको स्मरण पनि गराएका छन्।
कांग्रेस नेता तथा सांसद गगन् थापा विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संसदीय सञ्जालको बोर्ड सदस्यमा निर्वाचित भएका छन्। उनी 2 वर्षका लागि बोर्ड सदस्यमा निर्वाचित भएका हुन्। उनको कार्यकाल सन् 2021 देखि 2023 सम्म हुनेछ। थापाले आफू निर्वाचित भएको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। सञ्जालको बोर्डमा 140 भन्दा बढी देशका सांसद हुन्छन्। 2 वर्षसम्म समावेशी विकासका लागि काम गर्ने आफू उत्साहित रहेको नेता थापाले प्रतिक्रिया दिएका छन्। सत्तारूढ गठबन्धनका एक प्रमुख नेता पुष्पकमल दाहाल प्रचण्डले बुधबार साँझ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग एक्लै भेटेका छन्। प्रधानमन्त्री निवास बालुवाटारबाट प्रचण्ड त्यही कम्पाउन्डमै रहेको प्रधान न्यायाधीशको निवासमा छिरेको सुरक्षा स्रोतले जनाएको छ। यसअघि बालुवाटारमा सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई लगायतले छलफल चलेको थियो। शीर्ष नेताको छलफलपछि प्रचण्ड एक्लै प्रधान न्यायाधीशको निवासमा गएको बताइएको छ। प्रधान न्यायाधीश राणा विरुद्ध कांग्रेस र माओवादी निकट वरिष्ठ अधिवक्ता र नेपाल बारका पदाधिकारीहरूले समेत महाअभियोगसम्म लगाउनु पर्ने अभिव्यक्ति दिइरहेका बेला सत्ता गठबन्धनका शीर्ष नेतासँगको भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। सत्तामा भागबण्डा खोजेको आरोप राणामाथि उनीहरूले लगाएका छन्। तर असार 28 गतेको परमादेश जारी गर्ने अन्य 4 न्यायाधीशले राणा विरुद्ध सत्तानिकट वकिलहरू प्रयोग गरेको आरोप छ। भागबण्डामा हिस्सेदारी भने उनीहरू समेत पाउने समझदारी बनेको यसअघि नै खुलिसकेको छ। अदालतमा अहिले पनि सत्ता गठबन्धनसँग सम्बन्धित मुद्दाहरू विचाराधीन छन्। बालुवाटार जग्गा प्रकरणमा माधव नेपाल र बाबुराम गाँसीको मुद्दाको फैसलाको मिति समेत कार्तिक 15लाई तोकिएको छ। सो मुद्दा राणा आफैले हेरेका छन्। आजबाट 15 दिन लामो विवादपछि अदालत खुल्दैछ। अदालतमा राणालाई छिर्न नदिने अभिव्यक्ति समेत सत्ता निकट वकिलहरूले दिएका छन्। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दैछ। स्थायी कमिटी बैठक तुलसीलाल स्मृति प्रतिष्ठानको भवन च्यासलमा दिउँसो 3 बजे बस्ने गरी बोलाइएको छ। बैठकमा पार्टीको आसन्न महाधिवेशन र स्थानीय तहका अधिवेशनबारे छलफल गरिने जनाइएको छ। त्यसैगरी असोजमा सम्पन्न विधान महाधिवेशनको समीक्षा पनि गरिने बताइएको छ। एमाले कार्तिक 6 गते देशभर वडा अधिवेशन गर्ने र कार्तिक 9 गते पालिका अधिवेशन गर्ने निर्णय गरेको छ भने राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 13 गतेसम्मका लागि तय गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा बाढी पीडित जिल्लाहरूको अवलोकनका लागि निस्केका छन्। बिहिबार बिहान 8 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट सिधै सुर्खेतका लागि निस्केका छन्। प्रधानमन्त्री कार्यालयका अनुसार सुर्खेतमा समग्र कर्णालीमा बाढीले पुर्याएको क्षतिको बारेमा विवरण सङ्कलन गरिसकेपछि डोटीको दिपायल पुग्नेछन्। दिपायलपछि प्रधानमन्त्रीको टोली बझाङतिर लाग्नेछ। बझाङपछि डडेलधुरा पुग्ने कार्यक्रम रहेको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। देउवाको गृह जिल्ला समेत रहेको डडेलधुराको अवस्था अध्ययन तथा अवलोकनपछि प्रधानमन्त्रीको टोली कञ्चनपुर जाने कार्यक्रम रहेको छ। कञ्चनपुरको अवलोकन तथा अध्ययनपछि टोलीसहित प्रधानमन्त्री कैलाली फर्किनेछ। धनगढीमा बास बसेर प्रधानमन्त्री देउवा शुक्रबार बर्दिया र बाँके भ्रमण तथा अवलोकन गर्दै काठमाडौँ फर्किनेछन्। प्रधानमन्त्रीसँग अर्थमन्त्री जनार्दन शर्मा, पर्यटन मन्त्री प्रेम आले, पूर्व मन्त्री रमेश लेखक, एनपी साउद र वीरबहादुर लगायत पनि साथमा रहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। सरकारले बाढी पहिरोबाट मृत्यु भएका परिवारलाई 2 लाख र घर क्षति भएको भए 5 लाखसम्म राहत उपलब्ध गराउने निर्णय गरिसकेको छ। त्यस्तै घाइतेहरूको उपचार निशुल्क हुनेछ।